अब यो अब हामी यहाँ तल भुइँमा बस्नु होला है।
यता हेर,
हाम्रो आदरणीय गुरुबा अगुवा पास्टरहरू चाहिँ आएर उहाँको लागि चाहिँ आशिषको प्रार्थना गरिदियौँ। उहाँहरू विवाह बन्धनमा जोडिनु भएको छ है। त्यस कारणले अब उहाँलाई आशिष प्रार्थना गरिदिनु अगुवा।
घोडा टेकेर बस्नु। कहाँ कहाँ आउनु?
यसो
यो आशिषको प्रार्थना हो। यसकारण हामी सबैजना एकसाथ गरौँ र अन्तमा म गर्नेछु। हालेलुया, हालेलुया। हाम्रा जीवित उद्धारकर्ता परमप्रभु परमेश्वर, तपाईँलाई हामी आदर, महिमा र इज्जत गर्दै तपाईँको सामु हामी आउँदछौँ।
हे परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज तपाईँ परमेश्वर
आज जसरी यो छोरा विनोद र छोरी रूपालाई वैवाहिक सूत्रमा बाँधिएको छ, प्रभु तपाईँको वचनको करार अनुसार प्रभु एकाअर्कासँग अनि प्रभु एकले अर्कालाई वास्ता
यो छोरा तपाईँ पवित्र विवाह बन्धनमा प्रभु, आजदेखि यसो यो छोराछोरीको जीवनमा उतर
आदर गर्दै अनि कसरी जिउने भन्ने कुरा वचनको करारमा बाँधिएको छ। आज जसरी अनि त्यो वचनको करार अनुसार उहाँहरूको जीवनमा आउने कुरामा तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस्।
चढाव विभिन्न अप्ठ्याराहरू आउनेछ, र पनि परमेश्वर तपाईँको डर, तपाईँको भय डराएर सबै कुराको सामना गर्न यी दुई जोडीलाई एउटै हृदय एउटै बनाउनु भएको छ प्रभु।
प्रभु पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय यो घडी यो छोरा र छोरीको जीवन अनि आजबाट मृत्युले नछुटाएसम्म प्रभु एकले अर्कालाई वास्ता र प्रेम गर्दै प्रभुमा आत्मिक तौरले अगाडि बढ्नको लागि तपाईँ परमेश्वरले आफ्नो कृपा र शक्ति र आफ्नो अनुग्रह दिनुभएको होस् भनिकन तपाईँसँग यही बिन्ती प्रार्थना गर्दछौँ।
तपाईँ परमेश्वरले छोराछोरीको जीवनमा प्रशस्त मात्रामा आशिष दिनु र प्रभु तपाईँको राज्य विस्तारको लागि 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउने
धन्यवाद छ प्रभु, धन्यवाद।
घर परिवार हुन सकेको होस् भन्दै म प्रार्थना गर्दछु प्रभु।
सबै कुरा तपाईँको हातमा राख्दछौँ, तपाईँ प्रभुले आशिष दिनुभएको होस्। अति उच्चमा विराजमान भई आफ्नो जनहरूमा उपस्थिति हुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
येशू धन्यवाद। येशू धन्यवाद।
तपाईँ नै सबैलाई जन्म दिने, रक्षा गर्ने र पाप क्षमा गरेर अनन्त जीवन दिने परमेश्वर तपाईँ हुनुहुन्छ।
Thank you, Yesu.
आज जसरी तपाईँको छोरा विनोद र तपाईँको छोरी रूपालाई वैवाहिक सूत्रमा, वैवाहिक वचनमा अनि वचनको करार अनुसार अनि प्रभु बाँधिएको छ।
Yesu. Yesu. Thank you,
जसरी एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई अनि आज्ञा पालन गर्ने कुराहरूमा कसरी अगाडि बढ्नुपर्छ, कसरी एउटा दृढ भएर एकले अर्कालाई प्रेम गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ, यी सबै कुराहरू जीवनको हरेक परिस्थितिमा, जीवनको हरेक कदममा एकले अर्कालाई यी सबै आज्ञाहरू पालन गर्नको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्।
Yesu. Yesu धन्यवाद। येशू धन्यवाद। येशू येशू Thank you.
जसरी उहाँहरूले आफ्नो मुखद्वारा अनि जनसमुदायको अगाडि स्वीकार गरेको छ, त्यसरी नै विश्वासको साथ अनि यो कदम चाल्नलाई र जीवनमा यी वचनअनुसार पुरा गर्नलाई तपाईँ परमेश्वरले नै आशिष दिनुभएको होस्।
येशू धन्यवाद। येशू धन्यवाद। येशू धन्यवाद।
मृत्युले नछुटाएसम्म एकले अर्कालाई वास्ता गर्दै, प्रेम गर्दै अनि आत्मिक रूपमा अगाडि बढ्नको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। यो दम्पति जीवनमा तपाईँको आशिष रहोस्, अनुग्रह रहोस्, कृपा रहोस् भनिकन हामी तपाईँसँग यही बिन्ती प्रार्थना धन्यवाद सम्पूर्ण चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।